सत्तारूढ नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रदेश संरचना आवश्यक नरहेको टिप्पणी भइरहेका बेला उहाँले बनिसकेको प्रदेश संरचनालाई हटाउन सक्ने अवस्था नभएको धारणा राख्नु भएको हो। पार्टीको कानून विभागले मंगलबार पार्टी मुख्यालय सानेपामा आयोजना गरेको संविधानको एक दशक कार्यान्वयन र चुनौती विषयक विचार गोष्ठीमा बोल्दै सभापति देउवाले प्रदेश संरचनालाई अझै बढी उत्तरदायी र पारदर्शी बनाउने गरी सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले समानुपातिक समावेशी सिद्धान्त सबैका लागि आवश्यक भएकाले त्यसै अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो।
प्रदेश सरकारका सम्बन्धमा प्रदेश सरकार प्रदेश संरचना बनिसकेको छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, अब यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ। अब समावेशीको खिलाफमा जनमत छैन। हेर्नुहोस्।
कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य तथा कानून विभागका प्रमुख मानबहादुर नेपालीले संविधान पूर्ण रूपमा कार्यान्वयनको पाटोमा कंग्रेसले अग्रसर लिनुपर्ने बताउनुभयो। उहाँले जनताको अधिकार सुनिश्चित हुने गरी आफैले बनाएको संविधानलाई थप पुरस्कृत गर्न संशोधन गर्नुपर्ने बताउनुभयो।
गरेका भूमिकाका बारेमा पनि हामीले राम्रोसँग बुझाउन जरुरी छ। यो खालि एउटा औपचारिकता निर्वाह गर्नका लागि मात्रै कार्यक्रमको विषयहरू बनाउनु हुँदैन र त्यसले यतापट्टि पनि हामी गम्भीर भएर सोच्न जरुरी छ। नेपाली जनतामा त्यो संविधानप्रतिको जुन प्रकारको आशा र भरोसा थियो, त्यो संविधानमा व्यवस्था भएका कुराहरूलाई जनताले उपभोग गर्ने वातावरण हामीले जति सक्यो छिटो गर्न सकेनौँ भने यो निराशालाई चिर्न सकिने अवस्था छैन।
कार्यक्रममा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधान कार्यान्वयनका लागि प्रदेश संरचनाले प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो।